नमस्ते, म अन्जिता र तपाईहरुलाई फेरि पनि स्वागत छ सिम्पली भेजिटेरियनमा। आज म बनाउन गइरहेको छु स्वादिष्ट पन्जाबी रेसिपी लसुनको पराठा यानि कि गार्लिक लच्छा पराठा। विशेष गरी यो पराठा बिहानको ब्रेकफास्टको लागि एकदमै अडिलो रहन्छ कि चाहिँ 4 बजीको खाजामा पनि बनाउनु भए हुन्छ, नत्र अफिस या स्कुलको टिफिनमा पनि प्याक गरेर लान सक्नुहुनेछ। लु आउनुहोस्, म यो बनाएर देखाउने छु। गार्लिक लच्छा पराठा बनाउनको लागि मैले लिएको छु 1 कप आँटा 128 ग्राम, लसुन 50 ग्राम लिएको छु। यसलाई मसिनो काट्नुपर्छ। धोएर काटेको धनियाँ र यहाँ मैले अलिकति चिल्ली फ्लेक्स लिएको छु यो सानो बटुकोमा, र अर्कोमा कश्मीरी चिल्ली पाउडर लिएको छु कलरको लागि। तपाईहरुले दुईवटामा कुनै पनि एउटा युज गर्न सक्नुहुनेछ, या त यसरी मैले जस्तो एउटा कलरको लागि कश्मीरी चिल्ली पाउडर र अर्को चाहिँ चिल्ली फ्लेक्स। त्यसबाहेक नुन लिन्छु सानो चम्चीको आधा चम्ची। फेरि यहाँ म घिउ पनि युज गर्छु अनि तेल पनि युज गर्छु। कसरी म तपाईहरुलाई देखाउने छु। नत्र घिउ मात्र युज गर्नु भए पनि हुन्छ, या त तेल मात्र युज गर्नु भए पनि हुन्छ, त्यो तपाईको चोइस हो। र लास्टमा पानी आटा गुन्नको लागि र 50 ml जति युज गर्छु म। अब एउटा सफा बोलमा आटा र नुन हाली यसो मिक्स गरौँ। र तेल पनि 1.5 टेबल स्पुन हालौँ। हल्का मिक्स गरेर अलिअलि गर्दै पानी हाल्दै यसलाई गुन्न थालौँ। र यो आटालाई नरम गुन्नुपर्छ, कडा पनि राख्नु हुँदैन, धेरै गिलो पनि बनाउनु हुँदैन। लु हेर्नुहोस्, यो आटालाई मैले 5 मिनटसम्म गुनेर नरम भइसक्यो र यो गुन्न मैले 50 ml पानी युज गरेँ। अब म सेट हुनको लागि राखिदिन्छु 10 मिनटसम्म यसलाई थालले छोपेर। र यो सेट होइन्जेल म लसुनलाई मसिनो बनाउने काम गर्छु। त्यसको लागि मैले यहाँ फुड प्रोसेसर युज गर्दैछु। यसले म लसुनलाई एकदमै मसिनो गरेर चप गर्छु। छुरीले पनि मसिनो काटे हुन्छ, तर अलिकति टाइम लाग्छ। यसमा मलाई 1 मिनट पनि लाग्दैन। यहाँ हेर्नुहोस्, यो फाइनली चप भइसकेको छ। अब म यसलाई अर्को भाँडामा ट्रान्सफर गरिराख्छु। लु हेर्नुहोस्, यसलाई यतिको मसिनो चप गर्नुपर्छ यदि छुरीले पनि गर्नुभयो भने। 10 मिनटपछि मेरो यो आँटा सेट भइसक्यो। अब यसो यसलाई हातले फाइनल टच दिएर लसुनको लच्छा पराठा बनाउन सुरु गर्छु। अब म यसलाई 3 भाग गर्छु। यसले 3वटा मिडियम साइजको पराठा बनिन्छ, तर तपाईलाई अलिक ठुलो बनाउनु छ भने यसको 2 भाग गरेर 2वटा पराठा बनाउनु भए पनि हुन्छ। र अझै धेरै बनाउनु छ भने यो सबै सामग्रीहरूलाई डबल गर्न सक्नुहुनेछ। साइडमा अलिकति फुक्को आँटा पनि राख्नुहोस् र आँटा दलेर ठुलो एउटा पातलो रोटी बेल्नुपर्छ पहिला। अब ध्यान दिनुहोला, एक एकवटा स्टेप गर्दै देखाउँछु म यहाँ। यो रोटीलाई ठुलो पातलो आकार दिँदै जानुहोस्। एकदमै गोलो आकार नभए तापनि यसलाई ठुलो चाहिँ बनाउनुहोस्।
अब सेकेन्ड स्टेप, यो माथि मजाले घिउ दल्छु। मैले अघि नै भनिसकेको छु, घिउ कि चाहिँ तेल युज गर्दा हुन्छ। घिउले अझै स्वादिलो बनाउँछ यो लच्छा पराठा। घिउलाई चारैतिर दल्न अगाडि अलिकति धुलो खोर्सानी र क्रस चिल्ली पनि छरिदिउँ। त्यसबाहेक यहाँ ज्वानो कि चाहिँ जिरा पनि छर्नुभयो हुन्छ, तपाईहरुलाई मनपर्छ भने। म यतिकै प्लेन नै राख्छु। फेरि पनि तपाईहरुको जानकारीको लागि यो मैले कश्मीरी चिली पाउडर युज गर्दैछु जस्ट कलरको लागि, र क्रस चिली फ्लेक्स चाहिँ पिरोको लागि म युज गर्दैछु। तपाईहरुले कुनै पनि एउटा युज गर्नुभयो हुन्छ, पिरो खालके धुलो खोर्सानी हाल्नुभए पनि हुन्छ। अब घिउ धुलो खोर्सानी छरिसकेपछि औँलाले मजाले यसलाई चारैतिर दल्नुहोस्, एकै नापले सबैतिर दल्नुहोस्। त्यसपछि यसमाथि फुक्को आँटा मजाले छरिदिउँ। यसो गर्नाले लच्छा पराठाको लेयरहरू बनिन मद्दत गर्छ। अब तेस्रो स्टेप हो, एउटा छुरी लिई यसलाई पातलो पातलो स्ट्रिप्स काट्नुपर्छ, यहाँ देखाए जस्तो। अब काटिसकेपछि यसलाई हल्का एक साइडबाट बेर्दै लानुपर्छ। त्यसपछि यसलाई अलिकति खोलिदिउँ र यो माथि घिउ कि चाहिँ तेल फेरि दल्नुपर्छ। यसरी फेरि घिउ या तेल दल्नाले लेयर्सहरू बनिनुमा मद्दत गर्छ। र लच्छा पराठा भनेको नै यसमा धेरै लेयर्सहरू या त पत्र पत्र भएर देखिनुपर्छ र खाँदा पनि मजा आउँछ। अब यसलाई हल्का हातले मिलाउँदै रोल गर्नुपर्छ। यसलाई साह्रो दबाउनु हुँदैन। हेर्नुहोस्, यस्तो देखिन्छ। अब यसलाई अघिको चप गरेर राखेको लसुन माथि राखेर, लसुन कम्ती राख्नु भए पनि हुन्छ कि चाहिँ धेरै लगाउँदा पनि हुन्छ, तपाईको टेस्ट अनुसार। त्यसपछि धनियाँ पनि राखिदिउँ। त्यसपछि चौकीमाथि आँटा मजाले छरेर यसरी राखेर माथिबाट पनि अलिअलि आँटाको पिठो छरौँ र म यो एकछिन एक साइडमा राख्छु र अर्को फेरि बनाउँछु त्यस्तै गरेर। हेर्नुहोस्, लु हेर्नुहोस्, अर्को पनि मैले सेम प्रोसेसमा तयार गरेँ। अब यसलाई हल्का हातले थिच्दै अलिक ठुलो आकार दिँदै जानुहोस्। त्यसपछि बेलनाले फेरि एकदमै हल्का गरेर यसलाई बेल्न सुरु गर्नुहोस्। बेसी ठुलो पनि नबनाउनुहोस् यो रोटीलाई, अलिकति मोटो नै बेल्नुपर्छ र पातलो बेल्नुभयो भने एक चाहिँ लच्छा पराठाको जस्तो लेयर्स बनिँदैन र अर्को चाहिँ धेरै पातलो भयो भने एकदमै कडा हुन्छ। अब तावालाई एकछिन मिडियम आँचमा तातिन दिउँ र साइडमा एउटा थाल पराठा बनाएर राख्ने र घिउ कि चाहिँ तेल साइडमा राखौँ पराठा रोस्ट गर्नको लागि। पुरै घिउले बनाउनु भए पनि हुन्छ कि चाहिँ तेल लगाउँदा पनि हुन्छ। तावा राम्रोसँग तातिएपछि रोटीलाई सेक्न थालौँ। एक साइड एकछिन सेकेपछि अर्को साइड पल्टाई तेल कि चाहिँ घिउ दल्न थालौँ। त्यतिन्जेल म अर्को पनि रेडी गर्दै गर्छु। पहिला आँटा मजाले छरी औँलाले हल्का मिलाउँदै थिच्दै अलिकति ठुलो बनाऊ। फेरि बेलनाले पनि हल्का सेप दिँदै अलिकति ठुलो साइज बनाऊ। अब तावामा अघि पराठा फर्काएको 1-1.5 मिनट भइसक्यो र मैले माथिबाट तेल पनि दलेको थिएँ। अब फेरि अर्को साइड पल्टाएर माथिबाट राम्रोसँगले तेल कि चाहिँ घिउ दलौँ र दुवैपट्टि राम्रोसँग रोस्ट हुन दिउँ। यो पराठालाई बिस्तारै आरामले अलिक कम आँचमै पकाउनुपर्छ, किनकि यो भित्रबाट पनि राम्रोसँग पाकेको हुनुपर्छ र बाहिरबाट अलिकति क्रिस्पी हुन्छ र भित्र यो सफ्ट हुन्छ पाकिसकेपछि। लगभग 3.5-4 मिनट जति लाग्छ एउटा पराठा पाक्नको लागि। लु हेर्नुहोस्, यो पराठा राम्रोसँगले खरिसक्यो, गोल्डन ब्राउन देख्दैछ। यसको लेयर्सहरू हेर्नुहोस्, हेर्दै एकदम खाउँ खाउँ लाग्दो छ। लु अलिक छेउबाट हेर्नुहोस्, यसको एक एकवटा लेयर बसेको छ यसरी। अर्को साइड पनि पल्टाएर देखाउँछु, त्यसपछि निकालिदिउँ। लु हेर्नुहोस्, यो पर्फेक्ट छ। अब निकालिदिउँ। अब अर्को दुईवटा पराठा पनि बनाएर तयार गर्छु। मेरो यो तीनवटा खाउँ खाउँ लाग्दो लसुनको लच्छा पराठा रेडी भइसक्यो। अब म यसलाई सर्भ गर्छु र सर्भ गर्नको लागि यसरी तड्का लगाएको दालसँग दही या बोतलको अचार या त कुनै पनि हल्का ग्रेभी भएको सब्जीसँग सर्भ गर्नुभए हुन्छ। यो पराठा एकदमै अरिलो हुन्छ, त्यसकारण बिहानको ब्रेकफास्टमा एकदमै ठिक रहन्छ। आउनुहोस्, म तपाईँलाई एकदमै नजिकबाट देखाउँछु। यो हेर्दै खाउँ खाउँ लाग्दो देख्दैछ र यसको लेयर्सहरू बसेको हेर्नुहोस्। यसरी एक एकवटा लेयर बनिएको छ, त्यसकारण नै यसलाई लच्छा पराठा भनिएको रहेछ। बाहिरको लेयर हल्का क्रिस्पी हुन्छ र भित्र सफ्ट हुन्छ। यो बनाएर अवश्य ट्राई गर्नुहोला। यो गार्लिक लच्छा पराठा बनाएर म फेरि अर्को टेस्टी रेसिपी चाँडै लिएर आउनेछु। त्यतिन्जेलको लागि धन्यवाद। र अन्त्यमा फेरि जाँदा जाँदै यो भिडियो मन परे लाइक र सब्सक्राइब अवश्य गरिदिनु होला यदि गर्नुभएको छैन भने।